एलाउमा यहाँ क्लिक गर्ने। एलाउमा क्लिक गर्नुभयो भने तपाईँको कन्ट्याक्टहरू
इन्स्टाग्रामले एक्सेस गर्न सक्छ, नत्र गर्न सक्दैन। ल त अब
यदि तपाईँ नयाँ इन्स्टाग्राम एकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ, तपाईँ बनाउन चाहनुहुन्छ भने तपाईँ बनाउन सक्नुहुन्छ। हेर्नु, म बनाएर देखाउन गइरहेको छु। हेर्नु, पहिला प्ले स्टोरमा जाने अनि इन्स्टल गर्ने अनि ओपन गर्ने। हेर्नु, म इन्स्टल गरिसकेको छु। यहाँ देख्न सक्नुहुनेछ इन्स्टाग्राम। अब यसमा क्लिक गरेर ओपन गर्छु अनि नयाँ एकाउन्ट बनाएर देखाउन गइरहेको छु। हेर्नु, यसमा क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, म पहिला योभन्दा अघि नै एउटा एकाउन्ट लगइन गरेको थियो, त्यसैले यस्तो देखाइरहेछ। हेर्नु, अब नयाँ एकाउन्ट क्रिएट गर्ने यहाँ देख्न सक्नुहुनेछ। क्रिएट न्यू एकाउन्ट लेखेको छ, यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ, यदि तपाईँ मोबाइल नम्बरबाट लगइन गर्न चाहनुहुन्छ, मोबाइल नम्बरबाट खोल्न चाहनुहुन्छ भने तपाईँ यहाँ मोबाइल नम्बर राख्न सक्नुहुनेछ। यदि तपाईँ इमेलबाट खोल्न चाहनुहुन्छ, इमेलबाट नयाँ क्रिएट गर्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ तल साइन अप विथ इमेल,
यसमा क्लिक गरेर
तपाईँ इमेलबाट खोल्न सक्नुहुनेछ। ल त हेर्नु, म इमेलबाट खोल्न गइरहेको छु। हेर्नु, साइन अप विथ इमेल लेखेको छ, त्यसमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ इमेल राख्ने। यहाँ हेर्नु, म इमेल राख्छु।
ल त हेर्नु, म इमेल राखिसकेँ।
तपाईँ जुन इमेलबाट खोल्न चाहनुहुन्छ त्यो इमेल राख्ने। अब इमेल राखेपछि यहाँ देख्न सक्नुहुनेछ नेक्स्ट NEEXT next लेखेको छ, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ एकछिनमै। अब यहाँ देख्न सक्नुहुन्छ जुन इमेल राख्नु भएछ त्यसमा एउटा 6 अङ्कको ओटिपी आउँछ। हेर्नु, कोड आउँछ 6 अङ्कको, त्यो यहाँ राख्नुपर्छ। हेर्नु, म अब हेर्नु माथि कोड आइसकेको छ। हेर्नु, यहाँ देख्न सक्नुहुनेछ। हेर्नु, 6 अङ्कको यहाँ देख्न सक्नुहुनेछ। हेर्नु, आइसकेको छ। अब यो त्यहाँ राख्छु। हेर्नु, यहाँ राखिसकेको छु। राखिसकेपछि यो आफै
अर्को स्टेप देखाउँछु। हेर्नु यसरी।
अब त्यसपछि यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ।
अब जुन तपाईँ इन्स्टाग्रामको पासवर्ड राख्न चाहनुहुन्छ आफ्नो मनले, त्यो पासवर्ड यहाँ राख्ने।
ल त हेर्नु, म राख्छु। ल त यहाँ देख्न सक्नुहुनेछ म पासवर्ड राखिसकेको छु। अब यहाँ देख्न सक्नुहुनेछ नेक्स्ट NEEXT, त्यसमा क्लिक गर्छु। हेर्नु, तपाईँ पनि पासवर्ड राखेर नेक्स्टमा क्लिक गर्न सक्नुहुनेछ। हेर्नु, अब क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ। अब यहाँ जन्ममिति राख्ने। हेर्नु, म राख्छु जन्ममिति। यहाँ देख्न सक्नुहुनेछ जन्ममिति राखिसकेको छु। अब राखिसकेपछि SET set लेखेको छ, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ मेरो जन्ममिति आइसकेको छ। अब यहाँ देख्न सक्नुहुनेछ NEXT, यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि तपाईँ आफ्नो नाम राख्ने, कुन नामले तपाईँ खोल्न चाहनुहुन्छ, कुन नाम राख्न चाहनुहुन्छ। हेर्नु, म राख्छु। ल त हेर्नु, म नाम राखिसकेको छु। अब नाम राखिसकेपछि NEXT next लेखेको छ, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ। हेर्नु, अब फेरि नेक्स्टमा क्लिक गर्ने। हेर्नु, म नेक्स्टमा क्लिक गर्छु। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ I एग्रीमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु।
क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु,
अब यस्तो देखा पर्छ। हेर्नु, यो खुलिसकेछ। अब यहाँ एड पिक्चरमा क्लिक गरेर पिक्चर राख्न सक्छु। ल त म पछि राख्छु। हेर्नु,
स्किपमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि अब यस्तो देखा पर्छ। हेर्नु, यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ। अब यहाँ NEXT next लेखेको छ, त्यसमा क्लिक गर्ने। हेर्नु, म क्लिक गर्छु।
क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ एलाउमा यहाँ क्लिक गर्ने। एलाउमा क्लिक गर्नुभयो भने तपाईँको कन्ट्याक्टहरू
इन्स्टाग्रामले एक्सेस गर्न सक्छ, नत्र गर्न सक्दैन। ल त अब म यहाँ
एलाउमा क्लिक गर्छु। हेर्नु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ कन्ट्याक्ट कनेक्टेड, कन्ट्याक्टले कनेक्ट भइसकेको छ यो इन्स्टाग्राम। अब फेरि नेक्स्टमा क्लिक गर्छु। हेर्नु, तल क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ अब यहाँ एलाउ नोटिफिकेसन्स लेखेको छ, यसलाई अन गर्ने। जति नोटिफिकेसनहरू इन्स्टाग्रामबाट आउँछ त्यो सबै आउँछ, नत्र आउँदैन। यसलाई अन गर्नु भएन भने। ल त हेर्नु, म अन गरिसकेको छु। अब ब्याक जान्छु। हेर्नु, ब्याक आएँ। अब ब्याक आएपछि यहाँ देख्न सक्नुहुन्छ कन्टिन्यू, यसमा क्लिक गर्छु। हेर्नु, यसमा क्लिक गर्ने। क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ इन्स्टाग्राम खुलिसकेछ। हेर्नु, यसरी तपाईँ पनि खोल्न सक्नुहुनेछ।
यहाँ हेर्न सक्नुहुनेछ म फेसबुक अघिदेखि खोलेको छु, त्यसैले यस्तो अप्सन आएछ। हेर्नु, यहाँ देख्न सक्नुहुनेछ। यदि म कन्टिन्यूमा क्लिक गरेँ भने हेर्नु यो इन्स्टाग्राम छ, जुन इन्स्टाग्राम छ जुन फेसबुक एकाउन्ट सेन्टरसँग एड भइहाल्छ। अनि यो एड भएपछि यी दुवैमध्ये कुनै एउटामा भिडियो अपलोड गर्दा अर्कोमा आफै भइहाल्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ म फेसबुकमा भिडियो अपलोड गर्छु भने इन्स्टाग्राममा आफै भइहाल्छ, वा इन्स्टाग्राममा भिडियो अपलोड गर्छु भने फेसबुकमा आफै भइहाल्छ। ल त अब म यहाँ कन्टिन्यूमा क्लिक गर्छु, एड गर्न चाहन्छु। हेर्नु, यदि तपाईँ गर्न चाहनुहुन्न भने नोट युमा क्लिक गर्ने। हेर्नु, ल त म कन्टिन्यूमा क्लिक गर्छु। हेर्नु,
क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ अब एलाउ एन्ड फिनिस एडिङ यसमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो देखा पर्छ। हेर्नु यो खुलिहाल्छ। हेर्नु खुलिसकेको छ। अब जति साथीहरू छन् तपाईँ हेर्नु यसरी सजेस्ट गर्छ। अब 5 पिपललाई फलो गर्नुपर्छ। हेर्नु म फलो गरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ।
यसरी फलो गरेर
स्किपमा क्लिक गर्ने। हेर्नु कुनामा म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुनेछ यस्तो देखा पर्छ। हेर्नु यस्तो देखा पर्छ। अब यस्तो देखा परेपछि यहाँ देख्न सक्नुहुनेछ। अब माथि देख्न सक्नुहुन्छ स्किपमा क्लिक गर्ने। हेर्नु म क्लिक गर्छु, क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ इन्स्टाग्राम ओपन भइसकेको छ। यसरी तपाईँ पनि खोल्न सक्नुहुनेछ। हेर्नु यहाँ देख्न सक्नुहुनेछ। अब ब्याक जान्छु। हेर्नु ब्याक आएँ। अब फेरि इन्स्टाग्राम ओपन गर्छु। हेर्नु यहाँ देख्न सक्नुहुनेछ इन्स्टाग्राम छ। हेर्नु क्लिक गर्छु यसमा। हेर्नु क्लिक गरेँ। अब क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ खुलिसकेको छ। ल त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु, साथै लाइक पनि गर्न नबिर्स्नु।